सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह अनि सबात सलोम। म दिपक कुमार राईको तर्फबाट आज हामी मत्तीको 6 को हामी 9, 10, 11 अनि 12, 13सम्म हामी हेर्नेछौँ है। Gospel of Matthew chapter 6 verse 9 to 13 सम्म हामी हेर्नेछौँ। ल, र अनि यहाँ मत्ती 6 को 9देखि लिएर हामी 13सम्म चाहिँ यहाँनिर के छ भने हामी सबैलाई याद भएकै कुरो हो। इभन यो सन्डे स्कुलको नानीहरूलाई पनि मुखस्थ छ। यो चाहिँ लर्ड्स प्रेयर भनिन्छ अङ्ग्रेजीमा र नेपालीमा चाहिँ भनिन्छ प्रभुको अन्तर्विन्ती, प्रभुले सिकाउनु भएको प्रार्थना भनिन्छ है। अनि त्यो प्रभुले सिकाउनु भएको प्रार्थना चाहिँ हामी 9देखि लिएर यता यहाँ 13सम्म हामीले यहाँनिर पाउनु सक्छौँ होइन। अनि यहाँनिर 9देखि 13सम्म हामीले यो पाउँदा चाहिँ हामीलाई मुखस्थ याद छ, सबैलाई यो याद भएको कुरा त्यहाँ भनेको छ। ए हाम्रो तिमीहरूले प्रार्थना गर्दा चाहिँ यस प्रकारले प्रार्थना गर्नु कि हे हाम्रो स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र गरोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जसरी स्वर्गमा छ यस पृथ्वीमा पनि पुरा होस्। आज हामीलाई दिनभरिको रोटी दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हाम्रो अपराधीलाई हामी क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नहाल्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँको नै हुन्, आमेन भनेर यहाँनिर बताइदिएको छ। अब यो प्रार्थना त प्रायः जस्तो सबैले गर्छ कि धेरै दुःख पनि लाग्छ। क्रिस्चियनहरूले यो प्रार्थना गर्दाखेरि एकदमै रटेर तोता जस्तो मात्रै गर्छ। उहिले त्यो गेजिङदेखि गान्तोकमा आउँदाखेरि उहिले हामी सानोबाट उता गेजिङबाट गान्तोक आउजाउ गर्दाखेरि त्यहाँनिर एउटा स्ट्यान्डको छेउमा एउटा क्यान्टिन थियो। त्यो क्यान्टिनमा चाहिँ एउटा त्यो क्यान्टिनको मालिकले सुगा तोता पालेको थियो। अनि त्यो ड्राइभरहरूले के भन्छ गान्तोक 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 ह्यान्डी भाइ, त्यो समय ह्यान्डी भाइ पनि राख्थ्यो, हामीलाई याद छ। अनि ह्यान्डी भाइहरूले गान्तोक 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 भन्दा चाहिँ त्यो तोताले पनि तेरो नाम के हो भनेर सोध्यो भने खालि गान्तोक मात्रै भन्थ्यो। कति बज्यो भन्दा गान्तोक मात्रै भन्थ्यो, के खाने भन्दा गान्तोक मात्रै भन्थ्यो। त्यो र सिकेर सिकेर रटेर रटेर गान्तोक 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 मात्रै भनेर उसले त्यो ह्यान्डी भाइहरूको ड्राइभरको कुरा सुनेर त्यसरी उसले त्यो तोताले गान्तोक गान्तोक मात्रै भन्थ्यो। अनि आज धेरै क्रिस्चियनहरू पनि तोताहरू जस्तो छ, त्यो रट्नु त रटेर हे हाम्रो स्वर्गीय पिता भनेर फट्ट प्रार्थना त गर्छ कि सबै सानोदेखि लिएर ठुलोसम्म कपाल फुलेकोसम्मले यो सबै प्रार्थना भटट रटिदिन्छ, तर यसको माने लाउँदैन क्या, यसको अर्थ लाउँदैन। यसले के भन्दैछ, यसको एक एकवटा वाक्य, यसको शब्दले के कुरो चाहिँ प्रभु बोल्न चाहन्छ नि, यस प्रकारले प्रार्थना गर भनेको चाहिँ वास्तवमा परमेश्वरले दिएको यो चाहिँ प्याटर्न हो। यो प्रभुको प्रार्थना चाहिँ प्याटर्न हो। अनि यो प्याटर्नद्वारा चाहिँ हामीले हाम्रो प्रार्थनाको जीवन चाहिँ राख्नुपर्ने कुरा हुन्छ। यो लर्ड्स प्रेयर चाहिँ खालि मन्त्र होइन। यो लर्ड्स प्रेयर चाहिँ तपाईँको कुनै त्यो के अरे यता बुद्धिज्ममा ओम माने पेमे हुँ भन्ने कुरो जस्तो होइन। यता यो के अरे यता यो के अरे हिन्दुज्ममा यो गायत्री मन्त्र जपेको जस्तो ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भन्ने जस्तो त्यो मन्त्र जपेको जस्तो होइन। यो वास्तवमा यो के भन्छ, यो जुन दिएको छ, यो जुन लर्ड्स प्रेयर प्रभुको प्रार्थना जुन दिएको छ, प्रभुको प्रार्थना चाहिँ वास्तवमा प्याटर्न हो। हाम्रो जीवनमा पनि हामीले हाम्रो व्यक्तिगत प्रार्थना पनि यो प्याटर्नको मुताबिकै हुनुपर्छ भनेर एउटा प्याटर्न दिएको हो। अनि यसलाई हामीले गर्ने गर्छौँ प्रभुको प्रार्थना है। तर यसको मुताबिक चाहिँ हाम्रो दिनहुँको जीवनको प्रार्थना चाहिँ हुनुपर्छ। अनि हामीले यसको सानो सानो शब्दहरूलाई यहाँ जुन लेखिएको छ त्यो शब्दहरूलाई विचार गरेन भने चाहिँ जति नै लर्ड्स प्रेयर गऱ्यो भने पनि हुँदैन। आज धेरैवटा हामीले होइन यो के अरे मुभीतिर अनि यो डिस्कभरी च्यानलतिर उहिले देखाउँथ्यो कि भूत लागेको छ भने चाहिँ लर्ड्स प्रेयर गरेर भूत निकाल्नु पर्ने। तर बाइबलमा कहीँ पनि त्यो के अरे बाइबलले त भन्छ मेरो नाउँमा प्रार्थना गर र मेरो प्रार्थना पनि गर भनेन, मेरो नाउँमा तिमीहरूले भूत निकाल्नेछौ भन्नुभयो। विश्वास गर्नेसँग यो चिन्ह हुनेछ, मेरो नाउँमा भूत निकाल्नेछ भनेर प्रभुले अधिकार दिनुभयो। त्यहाँनिर कहीँ पनि बाइबलमा यो भनेको छैन कि लर्ड्स प्रेयर अथवा प्रभुको प्रार्थना गरेर चाहिँ भूत निकाल्छ भने। यो सबै जति पनि यो तपाईँहरूले कतिवटा मुभीहरूमा या कतिवटा पिक्चरहरूमा हेर्नु हुँदैछ नि, त्यो के अरे लर्ड्स प्रेयर गरेर हे हाम्रो स्वर्गीय पिता भने अथवा अङ्ग्रेजीमा हो भने चाहिँ भन्छ our father which art in heaven hallowed be thy name भन्ने यस्तो जुन त्यो प्रेयर छ त्यसले कहिले पनि भूत निस्किँदैन। वास्तवमा परमेश्वरले त्यो कुरो दिएकै छैन। परमेश्वरले त येशूको नाउँमा पो अधिकार दिएको छ है। तर यो लर्ड्स प्रेयर चाहिँ प्याटर्न हो, एउटा के भन्नु, एउटा डिजाइन हो। यसको मुताबिकै हामीले हाम्रो दिनहुँको जीवनको प्रार्थना चाहिँ राख्नुपर्छ भन्ने कुरा आउँछ। अनि यसको हामीले सानो सानो अर्थ लाउनुपर्छ, यसको शब्दको गहिराइलाई बुझ्नुपर्छ। अनि आउनुहोस् हामी यसको।
अर्थलाई हामी हेर्नेछौँ। अनि त्यसको चाहिँ हामी पहिला सुरु मत्तीको 6 को तपाईँले 9लाई मात्रै हेर्नुहोस्, त्यसको गहिरो अर्थ छ। यसरी भन्छ, तिमीहरूले यस प्रकारले प्रार्थना गर्नु, हे हाम्रो स्वर्गमा हुने हे पिता, तपाईँको नाउँ पवित्र गरोस् भनेको छ। अब यहाँनिर भन्छ, तिमीहरूले यस प्रकारले प्रार्थना गर्नु कि हे हाम्रो स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस् भन्दैछ। तपाईँको नाउँ पवित्र गरियोस् त हे हाम्रो स्वर्गीय पिता, तपाईँको नाउँ, हे हाम्रो स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र गरोस् भनेर यहाँनिर बताइरहेको छ। अब यहाँनिर our Father, our Father which art in heaven, hallowed be thy name भनेर यहाँनिर चलाएको छ है। हे हाम्रो स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र गरोस्। हे हाम्रो भन्ने शब्द चलायो। अब यहाँनिर तपाईँले याद गर्नु भएको छ कहिले पनि ए हाम्रो भने our father, ए हाम्रो भन्ने शब्द चलाएको छ। यहाँनिर हे मेरो पिता भन्ने शब्द, हे मेरो भन्ने my father भन्ने शब्द चलाइन, तर हे हाम्रो स्वर्गीय पिता भनेर शब्द चलायो। यहाँनिर मेरो भन्नेले एउटा व्यक्तिको व्यक्ति विशेष मात्रै बुझाउँछ, तर हाम्रो अथवा आवाज भनेपछि एउटा ठुलो एउटा समूह, एउटा झुन्ड, एउटा भिडलाई बुझाउँछ। अनि परमेश्वरले येशूले नै सिकाउनु भयो सम्बोधित गर्दाखेरि हे हाम्रो स्वर्गीय पिता, हाम्रो अथवा आवर भन्ने शब्द चाहिँ किन चलायो, किन चाहिँ मेरो भन्ने शब्द चलाएन? एउटा व्यक्तिगत, एउटा पर्सनल, एउटा व्यक्तिगत विषय, व्यक्तिगत मात्रै हुन्थ्यो नि, तर किन यहाँनिर हाम्रो भन्ने अथवा आवर भन्ने एउटा सबै एउटा झुन्ड, एउटा ग्रुपलाई यहाँ किन सम्बोधित गर्दैछ, किन यो भन्यो भन्दा चाहिँ वास्तवमा परमेश्वरले हाम्रो भन्ने शब्द चाहिँ किन राखिदिएको भन्दा चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई अथवा एउटा उहाँको दुलहीलाई चाहिँ यो सम्झना गराउन चाहँदैछ कि तिमी मात्रै होइनौ, तिमी मात्रै होइनौ, तर धेरै परमेश्वरको अरू छोरा छोरीहरू पनि छ, धेरै अरू परमेश्वरको छोराछोरीहरू पनि छ। उनीहरूलाई तिमीले सम्झना गर, उनीहरूको लागि पनि तिमीले याद गर, उनीहरूलाई पनि तिमीले सहयोग गर, उनीहरूलाई पनि तिमीले मद्दत गर, उनीहरूलाई पनि तिमीले एक दोस्रालाई बढाऊ भन्ने कुराहरू वास्तवमा परमेश्वरले सम्झना दिलाउन चाहेको। हाम्रो भनेपछि तपाईँ र हामी एक्लै छैन रहेछ भनेपछि आज जसरी हामीले आफूलाई आफूलाई परमेश्वरको छोराछोरी हौ भनेर भन्छौँ भने हाम्रो भन्ने शब्दले चाहिँ यो दर्शाउँछ कि हामी एक्लै परमेश्वरको छोराछोरी होइन रहेछ, अरू पनि रहेछ नि त परमेश्वरको छोराछोरी यो संसारमा अरू पनि छ। विभिन्न जाति, विभिन्न कुटुम्ब, विभिन्न के भन्छ, भाषाहरूमा परमेश्वरको छरिएको जाति, परमेश्वरको छरिएको लोकहरू, परमेश्वरको छरिएको छोराछोरीहरू यो संसारमा थुप्रै रहेछ। यसकारण यहाँनिर हाम्रो भनेर चाहिँ के बुझाउँछ भने हामी एक्लै होइन, अरू पनि रहेछ। अनि अरूलाई चाहिँ किन सम्झना गर्नुपर्छ भने आज यो दिनहरूमा, यो आउने समयहरूमा आज परमेश्वरको छोराछोरीको लागि बहुतै कठिनाइको समय, बहुतै चुनौतीको समय, बहुतै डरलाग्दो कुराहरू आउँदैछ। आज कतिवटा देशमा हामी सुन्छौँ, आज हामी ख्रिस्टको रगतले धुइएको हामी सबैजना अब्राहमको सन्तान हो। आज जुनै जाति भए तापनि, जुनै भाषा बोल्ने भए तापनि, जुनै देशको भए तापनि आज हामीलाई कतिवटा देशहरू सुन्दाखेरि पनि डरलाग्दो होइन, जस्तै चाइनामा कम्युनिस्ट पार्टीहरू छ, नर्थ कोरियामा पनि आज त्यहाँनिर डिक्टेटरसिप छ कम्युनिस्टहरूको, आज रसियामा त्यहाँनिर पनि उनीहरूले प्रजातन्त्र डेमोक्रेसी हो भन्छ, तर त्यो देखावटी मात्रै हो, त्यो उनीहरूको त्यहाँभित्र त सबै के भन्छ, कम्युनिस्ट खालको डिक्टेटरसिप खालको छ। आज यस्तो खालको थुप्रै अरू मुस्लिम कन्ट्रीहरू छ जहाँनिर आज विश्वासीहरूले बाइबल पाउनु धेरै गाह्रो पर्छ, जहाँनिर उनीहरूलाई प्रार्थना गर्नु धेरै साह्रो पर्छ, जहाँनिर उनीहरूलाई सङ्गति गर्नु धेरै साह्रो पर्छ। आज हामी अरूलाई मात्रै नहेरौँ, आज प्रजातन्त्र भएको, डेमोक्रेसी भएको आज हाम्रो देश इन्डिया, इन्डियाको पनि कतिवटा क्षेत्रमा धेरै क्रिस्चियनहरू मारिएको छ, धेरै अगुवाजनहरू, पास्टरहरूलाई आज उनीहरू शहीद भएर गएको छ, मण्डलीहरूलाई आज के भन्छ ख्रिस्ट विरोधी तत्त्वहरूले घेरेर उनीहरूले राखेको छन्, उनीहरू डरमा, उनीहरू त्रासमा बिताइरहेको छ, तर पनि आफ्नो विश्वास उनीहरूले त्यागेको छैन। आज हे हाम्रो स्वर्गीय पिता भनेर चाहिँ के बुझाउँछ भने यस्तो हाम्रो अरू भाइहरू, अरू दाजुहरू जो ख्रिस्टमा हुनुहुन्छ, जो मसीहमा हुनुहुन्छ, हामीले कतिको सम्झना गर्छौँ, हामी उनीहरूलाई कतिको प्रार्थनामा सम्झना गर्छौँ, हामीले उनीहरूलाई कतिको आज सहयोग गर्छौँ, हामीले उनीहरूलाई कतिको ढारसहरू दिन्छौँ, हामीले उनीहरूलाई कतिको आज उठाउने कुराहरू गर्छौँ। आज उनीहरूलाई कतिको आज के भन्छ प्रेम गर्छौँ, कतिको हामीले उनीहरूलाई हामीले आज के भन्छ सहयोग गर्छौँ। आज सकेछ भने आत्मिक सहयोग मात्रै होइन, आर्थिक रुपियाँ पैसाले पनि कतिको सहयोग गर्छौँ। आज हामीले यो कुरो चाहिँ गर्नै पर्छ, किनभने परमेश्वरले हाम्रो स्वर्गीय पिता भन्ने शब्द त्यसै लगाइदिएको होइन। परमेश्वरले चाहिँ मण्डलीले चाहिँ एक दुसरालाई, दाजुभाइहरूलाई, दिदी बहिनीहरू जो मसीहमा येशूमा हुनुहुन्छ, जो अब्राहमको सन्तान सबै ख्रीष्ट येशूमा छ, एक दुसरालाई सम्झोस्, एक दुसरालाई प्रेम गरोस्, एक दुसरालाई उठाओस्, एक दुसरालाई सहयोग गरोस्, एक दुसरालाई अझ मद्दत गरोस् भनेर परमेश्वरको चाहिँ चाहना हो। अनि हामीले प्रार्थना गर्दाखेरि या हाम्रो जीवनशैली हामी जिउँदाखेरि खालि हामी कतै मलाई मेरो परिवार भन्नेमा मात्रै हामी सीमित भएको छौँ कि कतै? आज दुःखलाग्दो कुरा धेरै क्रिस्चियन चाहिँ यस्तै छ कि म, मलाई अनि मेरो परिवार सक्यो, त्यहाँदेखि उसको आमेन भनेपछि उसको प्रार्थना अब सक्यो, उसको सबै कुरो सकेर गयो। त्यहाँनिर कहिले पनि सम्झिँदैन। आज त्यो बाइबल जलाइदिइरहेको छ, कति जग्गामा बाइबल पढ्न पाएको छैन, कतिजना आज भन्छ सङ्गति चर्चमा भेला हुन पाउँदैन बिचराहरू, उनीहरू मरुभूमिमा दुई तिनजना भेला भए आँखा खोली खोली यसरी बात मारेको जस्तो, एउटाले प्रकाशको किताब फरर पढेर सुनाउँछ, अर्कोले के भन्छ मतीको पुस्तक सुनाइदिन्छ, अर्कोले फेरि यता के भन्छ यूहन्नाको, किनभने अब बाइबल बोक्नु पाउँदैन, उनीहरूले लुकेर छुपेर घरमा कसरी लुकाएर राखेर एकदम त्यो पुरा उनीहरूले पढेर अध्ययन गरेर उनीहरूले बाई हार्ट उनीहरूले आफ्नो दिमागमा याद गरेको हुन्छ। अनि के भन्छ एउटाले उत्पत्तिको याद गरेको छ भने अर्कोले प्रकाशको, त्यसरी एक दोस्रोलाई सुनाएर सिकाउने गर्छ उनीहरू, त्यसरी सङ्गति गरिरहेको छ। तपाईँ र हाम्रो हातमा त बाइबल छ, तपाईँ र हाम्रो हातमा त आज बाइबल छ, तर पनि हामी त्यो बाइबलको वास्ता पनि गर्दैनौँ, पढ्दैनौँ पनि। सायद यो लकडाउनमा त त्यो बाइबल पनि ढुँडी परिसके पनि होला है। यस कारणले आज हामीले याद गर्नुपर्छ कि आज यस्तो हाम्रो भाइहरू छ, यस्तो हाम्रो दाजुहरू छ, यस्तो हाम्रो बहिनीहरू छ, दिदीहरू छ, जो बहुत तकलिफमा छ, जो बहुत सङ्गति गर्नु लागि उनीहरूलाई अरू कुरोमा केहीमा होइन, तर ख्रीष्ट येशूको सङ्गति उहाँमा बनेर उनीहरू विश्वासमा चुनौती छ। हामीले कतिको उनीहरूलाई सम्झिन्छौँ, हामी उनीहरूको लागि कतिको आज घुटनामा गएर आँसुमा प्रार्थना गर्छौँ। आज सकेछ भने हाम्रोमा एक दुई रुपियाँ बेसी छ भने हामीले उनीहरूलाई कतिको सहयोग गरिरहेको छौँ। आज हामीले खालि त्यता मात्र होइन, हाम्रै वरिपरि पनि आज हाम्रो दाजुभाइहरू छ जो ख्रीष्टको रगतले धुएको छौँ। हामीले कतिको सम्झिन्छौँ, हामीले कतिको उनीहरूलाई वास्ता गर्छौँ, हामीले कतिको उनीहरूलाई उठाउँछौँ। यो कुरा परमेश्वरले धेरै, के भन्छ, अब सो धेरै यो कुरालाई उहाँले जोड दिनुहुन्छ र यो कुराको हिसाब किताब परमेश्वरले एक दिन हामीसँग लिनुहुन्छ। यस कारणले त परमेश्वरले आफ्नो प्रार्थना सिकाउँदा नै भन्नुभयो, है हाम्रो भन्ने शब्द चलाउँदा किन हाम्रो भन्ने शब्द लगाइदिएको भने हामी हाम्रो भन्ने समूह एउटा ग्रुपलाई, एउटा ठुलो एउटा समूहलाई भन्छ। हामीले यो चाल पाउनुपर्छ कि हामी मात्रै एक्लै छैन, हाम्रो अरू भाइहरू पनि छ, अरू बन्धुहरू पनि छ। उनीहरूलाई हामीले कतिको सम्झिँदैछौँ प्रार्थनामा, कतिको उठाउँदैछौँ हामीले, कतिको वास्ता गर्दैछौँ हामीले कि आज तपाईँ खाएर भरपेट सुत्नुहुन्छ, भन्छ तपाईँलाई आनन्द छ, तपाईँ आज राम्रो ओछ्यानमा सुत्नुहुन्छ, तपाईँले राम्रो लुगा लाउनुहुन्छ, तपाईँ आज स्वस्थ छ, तपाईँकोमा पैसा छ, तपाईँकोमा मोबाइल छ, तपाईँकोमा सबै थोकहरू छ, तपाईँलाई यसले नै काफी छ कि कतै तपाईँ एक छाक तपाईँ खाना खाँदाखेरि तपाईँले आज हाम्रो मसीह भाइहरूलाई सम्झिनु भएको छ, उनीहरूले खानु पाएको छैन होला। कतिजनाले आज त्यही साह्रो दुःखमा कष्टमा छ। कतिवटा क्रिस्चियनहरू आज उनीहरूलाई जेलमा हालिदिएको छ, लेबर क्याम्पमा जहाँनिर मजदुरी गर्नु लाग्छ, उनीहरूलाई केही खानु दिएको छैन। उनीहरूलाई आज त्यो खानु पनि तपाईँको यति साह्रो घिनलाग्दो कुराहरू दिन्छ, सास फेर्नु उनीहरूलाई त्यो उज्यालो हेर्नु पनि उनीहरूलाई यति साह्रो तर्पिएको छ। हामीले यस्तो भाइहरू, यस्तो बहिनीहरूलाई, कतै यस्तो दाजुहरूलाई, दिदीहरूलाई हामीले सम्झेर कहिले प्रार्थना गरेको छौँ? अच्छा, हामीले कतिजना हाम्रो भाइ बन्धुहरूलाई हामीले केही गर्नु नसक्ला, पैसा दिनु नसक्ला या अरू आर्थिक कुरोमा हामीले नसक्ला, तर कमसेकम घुट्नामा गएर यो भाइहरूको लागि, यो बहिनीहरूको लागि हामीले सम्झना गरेको छौँ, हामीले प्रार्थना गरेको छौँ, गरेको छैन नि। आज कतिकोमा क्षमता छ तर मुठी खोल्नु सक्दैन, अनि मुठी खोल्नु चाहिँ सक्दैन तर कुरा चाहिँ गर्छ, म परमेश्वरलाई प्रेम गर्छु हो, वर्सिप गर्दा चाहिँ प्रभु तपाईँलाई म प्रेम गर्छु। कतिले त फेरि इङ्ग्लिसमा दिन्छ, I love you Jesus भन्छ हो। तर प्रेम चाहिँ व्यवहारिक हुन्छ नि, प्रेम चाहिँ, लभ चाहिँ प्र्याक्टिकल हुन्छ, लभ चाहिँ इमोसन होइन, लभ त डिसिजन हो, यो त निर्णय लिने कुरा हो। प्रेमले त निर्णय लिन्छ, प्रेमले त असल कुराहरूको निर्णय लिन्छ। यूहन्नाको 3:16 परमेश्वरले के भन्नुभयो? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौतो पुत्रलाई दिइहाल्यो।
अनि त्यसको मुनि भनेको छ, जसले उहाँमाथि विश्वास गर्छ प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस् भन्नुभयो। अब यहाँ भन्दैछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौतो पुत्रलाई दिइहाल्यो भनेको छ। उहाँले यदि प्रेम गर्छु भनेर मुखले मात्रै भनेको भए, आफ्नो पुत्रलाई नदिएको भए हामी उहाँको प्रेममाथि विश्वास गर्न सक्दैनथ्यौँ, हामीले उहाँको त्यो प्रतिज्ञामाथि विश्वास गर्न सक्दैनथ्यौँ। उहाँ झुटा भएर जान्थ्यो, उहाँ खालि एउटा नेपाली भाषामा भन्छ बगम फुसे मात्रै भएर जान्थ्यो, त्यो हावा त्यो के अरे ठुल्ठुलो कुरा गर्ने, आकाश र पातालको कुरा गर्ने मात्रै भएर जान्थ्यो, झुटा भएर जान्थ्यो। तर उहाँले त्यो गर्नु भएन। उहाँले भन्नुभयो कि परमेश्वरले संसारलाई, मानिस जातिलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौतो पुत्रलाई दिनुभयो, दिइहाल्नुभयो भनेको छ। दिनुभयो, सबै कुरो दिनुभयो नि, होइन? यूहन्नाको 8 हामीले आज त्यहाँनिर 34 होला सायद, त्यहाँ यसरी भनेको छ नि, जसले आफ्नो पुत्रलाई केही बाँकी नराखी दिइहाल्नुभयो, के अरू कुरो तिमीलाई सित्तैमा दिँदैन। उहाँलाई सबैभन्दा प्यारो आफ्नो पुत्र थियो पितालाई, तर पनि त्यो पुत्र पनि उहाँले केही एक पल पनि नसोचिकन उहाँले आज मानिस जातिलाई दिइहाल्नुभयो। किन? उहाँले प्रेम गर्नुभयो नि त। प्रेमले चाहिँ जहिले पनि दिन्छ। प्रेमको अर्को परिभाषा, प्रेमको अर्को भाषा हो चाहिँ के हो भने गिभिङ हो, दिन्छ उसले, निर्णय गर्छ, उसले असल कामको लागि निर्णय गर्छ। आज धेरै मसीहहरू, धेरै क्रिस्चियनहरू म प्रेम गर्छु भनेर रुन्छ, रालसिँगान हुन्छ, तर आज कसैलाई दिनुपर्नेमा, मुठी खोल्नुपर्नेमा उसको हृदयमा ठुलो एउटा ढुङ्गाले थेचक्क पारिदिन्छ, काक्रा कुक्रो बनाइदिन्छ, हिसाब किताब गर्नु थाल्छ। त्यहाँनिर राति क्यालकुलेटर लिएर होइन मेरो नानीको फिस छ अरे, कुनै के छ अरे, अर्को महिना के छ अरे, कुनै के के छ अरे, विभिन्न हिसाब किताब लाउन थाल्छ। परमेश्वरले एउटा कुरो त्यो विधवाको बेटीलाई भन्नुभयो भने उसले चाहिँ सबैभन्दा असल काम र महान काम गर्यो भनेर परमेश्वरले हेर्नुभयो। अनि त्यति मात्र होइन, मुक्तिदाता, राजाओंका राजा, सृष्टिकर्ता, सारा थोकको अधिकार राख्ने परमेश्वर चाहिँ नि अरू कसैले भेटिहाल्दाखेरि त्यति साह्रो एक्साइटेड, उत्साहमा आएन कि जब त्यो विधवाले चाहिँ आफ्नो भेटिहाल्दा चाहिँ प्रभु यीशु ख्रीष्टलाई एक्साइटेड बनाइदियो, उत्साहित बनाइदियो। अनि प्रभुले भन्नुभयो उसले चाहिँ आफ्नो जीवनै दिइहाल्यो भनेर प्रभुलाई यति साह्रो आकर्षित, यति साह्रो एक्साइटेड बनाइदियो। अनि जब त्यो विधवाले नि आफ्नो सबै कुरो दिँदा नि त्यो विधवा नि, म विश्वास गर्छु त्यो विधवा भोकै नाङ्गै तिर्खै मरेन, किनभने प्रभुलाई जसले एक्साइटेड बनाउँछ, प्रभुलाई जसले आकर्षित गर्छ नि त्यो मानिसलाई परमेश्वरले भोकै तिर्खै चाहिँ राख्दैन। किनभने भजन सङ्ग्रह 34 को 24 भनेको छ नि, मैले धर्मीजनहरू मागेर खाएको देखेको छुइनँ र तिनको सन्तानहरू त्यागेको छैन भनेको छ, होइन? अनि हामीले के पाउँछौँ? आज तपाईँ र हामीले पनि भन्छौँ होइन मेरो त यो छ त्यो छ, हिसाब किताबमै बस्छौँ कि होइन प्रभु मेरो यो खाँचो छ, तर यो खाँचोबाट हटेर म आज चाहिँ म मेरो भाइ बन्धुहरू, मेरो दिदी बहिनीहरू जो सङ्कटमा छ, जसलाई एकदम चाहिएको छ, म जब तपाईँले मुठी खोल्नुहुन्छ नि त्यति बेला प्रभुलाई तपाईँले एक्साइटेड, आकर्षित तपाईँले गर्नु थाल्नुहुन्छ। त्यति बेला तपाईँको जीवनमा पनि प्रभुले आशिष दिनुहुन्छ। हामीले आफ्नो भाइहरूको वास्ता गर्नु पर्यो नि, बहिनीहरूको वास्ता गर्नु पर्यो नि, दिदी बहिनीहरूको जो ख्रिस्टमा हुनुहुन्छ। हामी अब्राहमको सन्तानहरू हो, हामीले एक दुसरालाई वास्ता गरेन भने हुँदैन। हामीले उरौ पुत्रको घटनामा हामी के पाउँछौँ? त्यो जेठा दाजुले आएर भन्छ नि के अरे बाउलाई, तपाईँले मेरो भाइ फर्केर आयो जो त बेसियाहरूसँग थियो, ऊ त उसको लागि चाहिँ तपाईँले भोज राख्नुभयो, तर म त तपाईँसँगै थिएँ त, मलाई त कहिले भोज गर्नु भएन त भन्यो। अब यहाँ हेर्नुहोस् त, उरौ पुत्रको दाजु कस्तो खालको व्यक्ति छ, उसलाई याद थियो रहेछ त उसको भाइ बेसियाहरूसँग छ, व्यभिचार गर्दैछ, पाप गर्दैछ भनेर उसलाई इन्फर्मेसन थियो रहेछ त, के भन्छ, ज्ञान थियो रहेछ त, उसले गएर किन त्यहाँनिर उसलाई उठाएर सम्झाएर ल्याएन? तर बाउलाई पोल मात्रै सार्यो। आज धेरै मण्डलीमा चाहिँ जेठा दाजुहरू जस्तो मात्रै छ क्या। याद छ आज मण्डलीको भाइहरू, दिदीहरू, दाजुहरू बिग्रिरहेको छ, ड्रग खाइरहेको छ, मातिरहेको छ, आज विभिन्न काममा छ भनेर, तर गएर कहिले उसलाई सम्झाउँदैन, प्रस्ताव गर्नु सिकाउँदैन, फर्केर आऊ भनेर भन्दैन। तर पोल मात्रै लिडरहरूलाई, धर्मगुरुहरूलाई फल्ना फल्ना त यस्तो यस्तो पो थियो, फल्ना त यो जग्गामा पो देखेको थियो, पोल मात्रै सार्छ। पोल मात्रै सारेर कहाँ हुन्छ? उसको जीवन अझै नष्ट हुन्छ। उसलाई बनाउनु हो त गएर सम्झाउनु पर्यो, उठाउनु पर्यो, प्रभुमा फर्क भनेर भन्नु पर्यो नि, तब पो परमेश्वरको महिमा हुन्छ। आज परमेश्वरको इच्छा चाहिँ के हो? आज हामीले यहाँ उत्पत्तिको उत्पत्तिको 4:8, 4को यहाँनिर हामीले 9मा हेऱ्यौँ भने जब इङ्ग्लिसमा भनेको छ, "And the Lord said to Cain, Where is Abel your brother?" And he said to, "I know not, I am my brother keeper?" भन्ने शब्द चलाएको छ। के म मेरो भाइको गोठाला गर्ने, रक्षक गर्ने हो भनेर त्यहाँनिर शब्द चलाएको छ। त्यति बेला परमेश्वरको हृदय बहुत दुखी जब त्यो के भन्छ काइनले यो शब्द चलाए नि। तर परमेश्वरले चाहिँ खासमा चाहिँ चाहेको चाहिँ यही थियो कि काइनले चाहिँ आफ्नो भाइ हाबेलको है रक्षा गरेको, उठाएको। तर यो कुरो त्यति बेला हुन सकेन। तर अब मण्डलीलाई परमेश्वरले दाजुभाइ दिदीबहिनी एक दुसराको किपर, के है, KEEPR, किपर अथवा सुरक्षा गर्ने, रक्षा गर्ने, एक दोस्रोलाई उठाउने भएको चाहनुहुन्छ। यो हो पिताको इच्छा। यस कारणले हे हाम्रो स्वर्गीय पिता, our father भन्ने शब्द त्यहाँनिर प्रार्थनामा चलाएका छौँ। हामी यो प्रभुको प्रार्थनालाई अझै भविष्यमा हेर्नेछौँ। हामी आज यतिमा राख्नेछौँ।